पुग्यो नि, जब चाहिँ माथि पुग्यो हुने बेलामा हामीले फौलाइदिए भनेको मात्रै होइन, अहिलेको लागि जबसम्म त्यो खोलिँदैन, जबसम्म कमान कुनै कम्पनीले लिँदैन, तबसम्मको लागि सरकारको नियमअनुसार फौलाइदियो भनेको। फौलाई पनि हामीले 1500 भनेको छैन, अघि सुनिल भाइले भन्यो। त्यस विषयमा हामीले 3000 दिनुपर्छ भनेर त जोइन्ट फोरमले लेखेर पनि दिएको छ। त यो जुन प्रकारले साथीहरूले ढाँटको राजनीति गर्दैछ, यो चाहिँ चित्त नबुझ्दो कुरो क्या। हामी एक भएर लडौँ, सम्पूर्ण चियाबारीको युनियनहरू एकजुट भएर आवाज बुलन्द गरौँ ताकि हाम्रो समस्याहरूको समाधान होस् भनेर हामी चाहन्छौँ। तर उनीहरूले चाहिँ बिचमा लम्की लाउने कामहरू गर्दा हामी बेला बेला उहाँलाई भन्नु बाध्य हुँदैछौँ। यहाँको अवस्था तपाईँहरूलाई थाहा छ। यहाँको अवस्था त जब चाहिँ चल्दै थियो, राम्रोसँग गुड्री चल्दै थियो, त्यति बेला के अवस्था थियो दार्जिलिङमा भन्नुहोस् त। आज त्यस्तो ठुलो ठुलो कुरा गऱ्यो भने म एक एकजना यो छवटा डिभिजनको त्यति बेलाको युनियनको, यो डिटिपेरीको युनियनको साथीहरूको नाम भनेर भन्छु, उनीहरूले चाहिँ के के गरेको थियो सरकार मालिकसँग मिलेर। तपाईँहरूलाई थाहा छ त। मेरो आफ्नै गाउँको हेर्नुहुन्छ, अहिले कुरा ठुलो गर्छ। मेरो आफ्नै गाउँको एकजना लेबर भाइ जब ऊ लिडर भयो, त्यति बेला क्लरिकल थर्ड भयो, 6 महिना पनि नभए उसको प्रमोसन भएर सेकेन्ड भयो। कुन के अरे स्टोर बाउ, कता कता गार्डन बाउ भयो, कोही बडा बाउ भयो, कोही घरको भाइहरू चौकीदार भयो, कामदारी भयो। त्यसो गरेर कमानलाई लथालिङ्ग पार्ने चाहिँ को? तिम्रो युनियनको लिडरहरू हो। त्यो नेताहरूले आज चिन्नुपर्छ। त्यो युनियनमा कराउँदैछ आज। तर यो कमान खोलाउनुको निम्ति उनीहरूको किन आवाज उठाउँदैन? कमान खोलाउनुको लागि त फेरि डिके दाजु चाहियो। म त लागि परेको छु, मैले केही पाउनु छैन। हुनु त मेरो मिसेस काम गर्छ कमानमा, तर मैले खासै रूपमा केही पाउनु छैन। तर म जनताको, मलाई दुःख लाग्छ नि कमानको, किनभने प्रत्येक गार्डनमा घुमेको छु। अघि मैले भन्दै थियो, 8-10 दिन भइसक्यो कन्टिन्यू घुमेको। बुढियाले भन्दै थियो, अब तपाईँ त माथि गएर बस्नुहोस् न, बरु लट्टीपट्टि कटेर किन ओहोर दोहोर राखी हुँदो भन्दै थियो। तर मलाई जुन मेरो मनमा जुन लागेको छ, मेरो जुन श्रमिक दाजुभाइहरूको जुन दुखेसो छ, यो दुखेसोलाई कसरी हटाउनु पर्ने भन्ने कुरामा म लागि परेको छु। र यो जुन फौलाइको कुरा छ, लास्टमा चाहिँ खासमा चाहिँ जोइन्ट फोरमले माथि पुऱ्याएको थियो। माथि पुऱ्याएर जब चाहिँ त्यो इम्प्लिमेन्ट हुने अवस्थामा यो चाल पाएर उनीहरूको त सरकारसँग तालमेल छ र त्यो एउटा एक्टिङ गरेर उनीहरूले धन्यवाद दिएको, अघि भन्दै थियो धन्यवाद, कमान बन्द गर्दा धन्यवाद। यो अचम्मको कुरो लाग्यो मलाई पनि, पचेन त्यो न्युज हेरेर। भोलिपल्ट गएर मैले काउन्टर दिनु बाध्य बनेको, काउन्टर दिनु म बाध्य बनेको। धन्यवाद। हामी त्यति बेला उनीहरूले काम गर्छ भने उनीहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। कमान जुन खुलेको छ, कमान जुन लकआउट भएको अरे, लकआउट भएको छैन अघि भाइले भन्यो। र कमान सरकारले अधिग्रहण गरेर चलाओस्, धन्यवाद दिन्छु। राम्रो कम्पनी खोजेर ल्याएर जिम्मा दियोस्, धन्यवाद दिन्छौँ। त्यति बेला त हामी पनि धन्यवाद दिन्छौँ नि। तर कमान बन्द गरेको घोषणा हुनु बित्तिकै उनीहरूले गरेको भनेर धन्यवाद जुन प्रकारले दिँदैछ, त्यो चाहिँ हाम्रो लागि पचेन।
उपलब्ध भएको छैन सर। 17 तारिकको दिन तपाईँहरू प्रत्येक युनियनलाई हामीले बोलाएको हुनेछौँ। हामी जोइन्ट फोरमको हैसियतले गएको हुन्छौँ भने उनीहरू इन्डिभिजुअल एउटा पार्टीको हैसियतले जाँदैछ। तपाईँ र मेरो न्याय होला? आज एउटा बोनसमा त यस्तो प्रकारले पोहोरको साल 5 प्रतिशतको बोनसमा उनीहरूले त्यो प्रकारको गरेर आज पश्चातापको आगोमा जलेर उनीहरू हामीसँग एकमत भएर बसेको छ। तर यो फौलाई विषय लिएर चाहिँ किन नानाभाँतीको कुरा गर्नुहुँदैछ? आज हेर्नुहोस्, यहाँनिर लगभग लगभग 2655 मान्छेको भविष्यको कुरा छ। उनीहरूले त नोटिफिकेसन हातमा आएको छैन, धन्यवाद ज्ञापन गर्दै थियो त्यो रङबुल कतातिर। हामी त यसमा विश्वास गर्छौँ, हामीले श्रमिकको निम्ति यो बन्द कमानलाई खोलौँ भन्ने विश्वासमा छौँ। तर उनीहरू बन्द भयो भनेर घोषित हुँदाखेरि धन्यवादको ज्ञापनहरू सुरु गर्नु थाल्यो। अनि यही जग्गामा आएर तपाईँहरूलाई भ्रममा पार्ने काम गर्दैछ। कसैको नाम छुट्यो भने हामी जिम्मेवारी छैनौँ। गभर्मेन्ट हो तिमी, तिमी गभर्मेन्ट हौ, तिमी एएलसी हौ, तिमी लेबर डिपार्टमेन्टको कुनै अफिसर हौ र तिमीले यो फर्म भर्दाखेरि चाहिँ नाम छुट्यो भने जिम्मेवारी छैन।
मरेको लासमाथि तिमी राजनीति नगर। आज बन्द कमानमाथि आएर यस्तो खालके काम नगरिदेऊ, खोजिदेऊ उहाँको निम्ति के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यो तपाईँले खोजिदिएको हुनुपर्छ।
अनि त्यही विषय लिएर अहिले अलिकति गाडीमा चर्चा गरेको, म त ट्रेड युनियन विषय लिएर काम राजनीतिमा धेरै अगाडिदेखि नै थिएँ, तर ट्रेड युनियन विषय लिएर काम गरेको म बेसी भएको छुइनँ। अनि 2 वर्ष 3 वर्ष अगाडि होला यहाँनिर जोइन्ट एक्सन कमिटी गठन भएपछि हाम्रो आज मैले त देखेको छु, इन्भल्भमेन्ट त्यसरी सुरु भयो। तर अब हाम्रो ट्रेड युनियनमा काम गराइ चाहिँ कस्तो छ भने त्यति भित्र पसेर खालि ट्रेड युनियनको मात्रै काम गर्ने समय हामीसित रहँदैन। अब प्यारेन्ट बडीको मेन स्ट्रिम राजनीतिमा पनि छु, अस्ति चुनावमा पनि उठेको विषय लिएर चाहिँ प्राय सबै कुरोमा अवगत छु। र आज अब 4 वर्ष पछाडि एउटा सरकारी तौरमा तपाईँहरूको यो बन्द बगानलाई चाहिँ उनीहरूले औपचारिक भने अस्ति यही विषय लिएर अब कतिजना साथीहरूले गर्यो अरे, तर दुःख लागेको अब कमान बन्द हुँदाखेरि पनि खुसी हुनुपर्ने स्थिति छ अहिले। सरकारी तौरमा बन्द भयो भन्दा त खुसीको व्यक्त गर्नुपर्ने, तर अब हाम्रो विचार चाहिँ के छ भने यो कमान यसरी बन्द राखेर हुँदैन। हामी कति दिनसम्म सरकारी सहुलियतमाथि निर्भर भएर बस्ने? यो कमान जसरी भए पनि छिटोभन्दा अब यो मालिक त उनीहरूले पहिलादेखि केडी सिंह चाहिँ कमानको मालिक हो भनेर सुनेको। अब केडी सिंहलाई हामी
अर्थ छ Financial Assistance to the Workers of Lockout Industries भन्छ। बन्द भएको बगानहरूलाई सरकारले जुन क्षतिपूर्ति भन्यो, एउटा तोकेको आधारहरू दिन्छ, सुविधाहरू दिन्छ, त्यसलाई फौलाइ भन्छ। र यो फौलाइको लागि यो कुनै तपाईँको यहाँ 26 तारिकको दिन कलकत्तामा यसको मिटिङ भयो। जुन मिटिङ हुनुभन्दा अगाडि नै हाम्रा साथीहरूले फुकिहालेको थिए, यो बगान अब बन्द घोषणा गर्यो, हामी खुसी छौँ। बगान बन्द हुँदा खुसी हुन्छ कोही? तपाईँहरू खुसी छ? 4 वर्ष बन्द भयो, खुसी छ? धोत्रे कलेज भेली पेसोकको मान्छेहरू खुसी छैन नि। 4 वर्षदेखिको लिएर जोइन्ट फोरमका प्रत्येक सदस्यहरू एक भएर यहाँ अमर दाजु यहाँ हुनुहुन्छ हाम्रो माझमा, म छु, यहाँ साथीहरू हुनुहुन्छ। कतिपल्ट हामीले जोइन्ट एक्सन कमिटी छ यहाँ, कतिपल्ट चाहिँ जेएलसी एलसीमा बगान खोल्नुपर्छ भनेर मिटिङ गऱ्यौँ। कतिपल्ट त एलसीलाई उठबस गरायौँ, तिमी बगान चलाउनु सक्दैनौ, तिमीले डिसिजन गर्नु सक्दैनौ एलसीले भनेर कुर्सी छोडिदेऊसम्म हामीले भनेका छौँ। सिलगढीमा गएर यहाँ साथीहरू छ सुन्ने, हामीले भनेका छौँ। अमर दाजुले त गाली गरेको एलसीलाई, तिमी सक्दैनौ, तिम्रो रेस्पोन्सिबिलिटी छैन भने तिमी उठेर जाऊ, त्यस्तोसम्म भनेका छौँ। थाल जुलुस लग्यो जब यो जोइन्ट फोरमको जोइन्ट एक्सन कमिटीले थाल जुलुसको जुन मिटिङ गर्यो, सर्वप्रथम अगाडि म थिएँ थाल जुलुसमा, खाली थाल ठट्टाउँदै पछार्दै डिएम अगाडि धरना दिने म पनि हो। किनभने 2000 सायद 16मा हो, First time joint action committee खोल्दाखेरि मै आएको थिएँ धोत्रे कलेज भेल्लीमा, धोत्रे बालासनमा। जोइन्ट एक्सन कमिटी खोल्नुको लागि अमर दाजुसँग सल्लाह गरेँ मैले, सबै साथीहरूसँग सल्लाह गरेँ। अब यसरी हुँदैन, एकताबद्ध भएर चाहिँ आन्दोलन गर्नुपर्छ भनेर 25 जुन 1955को ऐतिहासिक त्यो घटनालाई स्मरण गर्दै बालासनमा सर्वप्रथम मैले भने अब सबैले आफ्नो झन्डा, पार्टीको झन्डा एक एकवटा ल्याऊ, सबैले लगाऊ भनेर धोत्रे चियाबारी त्यो बालासनमा सबैको झन्डा लगाएर Joint Action Committee first time बनाएको। त्यहाँदेखि नेतृत्वहरूले अगाडि लगे आन्दोलन। अनि नेतृत्व साथमा जोइन्ट फोरमले पनि 2017 देखिको यो आन्दोलनलाई टेकअप गरेर हामीले लग्यौँ। अहिले अन्तमा के के भयो भनेर। यहाँनिर चाहिँ को को गएको थियो भने इन्टकको साथी आइएनटिटियुसीबाट गएको थियो, बिएमएस भारतीय मजदुर सङ्घबाट गएको थियो, AITUC All India Trade Union कङ्ग्रेसबाट गएको थियो, इन्टकबाट गएको थियो। यहाँ कुनै यहाँको त्यो भोग्ने सङ्गठनहरूको नाम छैन, उनीहरू मिटिङमा थिएन। अनि कसरी आएर चाहिँ हामीले गर्यौँ भन्छ? एआइटियुसीको मेम्बर त हामी हो। दार्जिलिङमा All India Trade Unionको एउटै मेम्बर हो कामापाको श्रमिक सङ्गठन, एआइटियुसीको मेम्बर। एआइटियुसी, इन्टकहरू भन्ने चाहिँ ठुल्ठुलो युनियन, यसमा चाहिँ टी गार्डनहरू मात्र पर्दैन, ब्याङ्किङ पर्छ, रेलवे पर्छ, दुनियाँभरको मजदुर युनियनहरू पर्छ। त्यसको चाहिँ हामी एउटा एफिलिएट हो। अन्त हामीलाई थाहा हुँदैन, हामीलाई भन्दैन साथीहरूले।